तपाईँको सबैभन्दा प्यारो व्यक्ति को र किन?
प्यारो व्यक्ति होइन, मेरो लागि त अब तिनजना हुनुहुन्छ होइन मेरो लागि प्यारो। एउटा त मेरो दादा हुनुभयो होइन। अब किन भन्नुहुन्छ भने त्यो त मलाई हेरेर नै तपाईँले बुझिसक्नुभयो।
दादा भनेको टङ्क बुढाथोकी।
हजुर।
हजुर।
अब डिजे रूपक दाईको कुरा गर्दाखेरि डिजे रूपक दाईले यति मलाई काठमाडौँसम्म मलाई यहाँसम्म नल्याउनु भएको थियो भने यो ठाउँमा हुँदिनँ थिएँ म। यदि टिका दादीले इन्डियाबाट कल नगरेको थियो भने डिजे रूपक दाईले पनि मलाई काठमाडौँसम्म पुगाउनु हुन्न थियो होइन। अनि टङ्क दादाले मलाई एउटा गीत रेकर्ड गरेर सायद झापामा पनि पुऱ्याइदिइसक्नुहुन्थ्यो होला। तर सानोदेखि हुर्काउनु भयो, बढाउनु भयो, ड्याडीले सम्झाउनु भयो, बुझाउनु भयो। फेरि यो टिनेज उमेरमा बिग्रिने समय हुन्छ, कति मिस्टेकहरू गरेको पनि छु होइन, किनभने दाइलाई दुःख दिने कामहरू पनि धेरै गरेको छु, गरेको छैन भन्ने धेरै दुःख दिने काम गरेको छ। अनि त्यसैले पनि म अहिलेसम्म जहाँ छु जे छु, एउटा त मेरो लागि दादा नै हुनुभयो, अनि अर्को डिजे रूपक दाई, टिका दादा, भागी न्यौपाने दाई होइन, अनि मेरो दर्शकहरू।